नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म हजुरहरूलाई सुरुमा देखिराख्नु भएको छ है, I love दबाई पानी भनेर। दबाई पानीको धेरै सुन्दर सुन्दर फोटोहरू, अनि जस्तो फोटो छ सुन्दर सुन्दर है, त्यसरी नै यसको इतिहास पनि त्यति नै सुन्दर रहेछ। यो भिडियो चाहिँ मेरो एकजना मित्र है, मेरो एकजना साथीको रिक्वेस्टमा बनाएको हो। अनि जब मैले यो अलिकति निरीक्षण गरेँ, मलाई पनि धेरै मजा लाग्यो। इतिहास सँगसँगै फोटोहरू पनि धेरै सुन्दर सुन्दर छ। तपाईँहरू अगाडि हेर्दै जानुहोस् है, दबाई पानीको इतिहास कस्तो थिएछ, दबाई पानी कसले नाम राख्यो र कसरी भयो, त्यो एकदमै इम्पोर्टेन्ट कुरो हो। अनि यो भिडियोमा तपाईँहरूले त्यही जानकारी पाउनुहुनेछ, तपाईँहरूले हेर्दै जानुहोस् है। यो दबाई पानीको इतिहास चाहिँ कस्तो रहेछ भने, जब यो आजभन्दा 150 साल या 200 साल अगाडि 1864 देखि 1874 को बिचमा चाहिँ त्यति बेला चाहिँ यो हाम्रो दबाई पानी जो अहिले तपाईँले यहाँ देखिराख्नु भएको छ बोर्ड पनि, त्यो समयमा चाहिँ टी गार्डन थिएछ, चिया कमान थिएछ है। तर बादमा अब यो बन्द भएपछि यसलाई बन्द कमान पनि भनिन्थेछ। तर त्यो 1864 देखि 1874 को बिचमा चाहिँ एकजना इङ्ल्यान्डबाट एकजना अङ्ग्रेज आउनुभएको थिएछ। त्यो अङ्ग्रेजको नाम चाहिँ थिएछ लस टेकन है। उहाँ चाहिँ त्यहाँ आउनु हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ एक प्रकारको त्यो छालाको रोग हुन्छ नि, जो चाहिँ हामीले अब कोढ पनि भन्छौँ है, जो हात खुट्टाहरूतिर निक्लिन्छ, तपाईँले देख्नु पनि भएको छ, त्यस्तो रोग लिएर आएको थिएछ क्या त्यो अङ्ग्रेजले चाहिँ। अब तपाईँले अहिले यो फोटोमा हेर्दै हुनुहुन्छ होला है, यति सुन्दर छ हाम्रो दबाई पानी गाउँ, हेर्नुहोस् न कति सुन्दर छ। अब त्यति नै सुन्दर यसको इतिहास हेर्नुहोस्। जब त्यो अङ्ग्रेज आयो, आउँदाखेरि चाहिँ घावै घाउ भएर आएको थिएछ है। अनि त्यहाँ आएर दबाई पानीमा जब ड्युटी गर्नु थाल्यो, अनि उहाँले जहाँबाट ड्युटी गर्नुहुन्थ्यो अनि जहाँ बस्नुहुन्थ्यो त्यो बिचमा चाहिँ ओहोरदोहोर गर्दाखेरि चाहिँ एउटा धारा थियो अरे के, त्यो धारामा चाहिँ हमेसा पानी आइरहने। त्यो पानी आइरहँदाखेरि चाहिँ अब त्यो अङ्ग्रेजले ओहोरदोहोर गर्दाखेरि हमेसा त्यो धाराको पानी चाहिँ इस्तेमाल गर्थेछ। अनि त्यो धाराको पानीले हातखुट्टा हमेसा धुने है, तर त्यसलाई थाहा छैन त्यो पानीले चाहिँ त्यो घाउ जाति हुन्छ भनेर। अब त्यही अलिक चिपचिप हातहरू भएकोले गर्दा या पसिना आएकोले गर्दा धुन्थ्यो होला होइन, अनि हातखुट्टाहरू पखाल्थ्यो होला। त्यो गर्दा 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 अब आउँदै डेली आउँदै गर्दै जाँदाखेरि उसको त्यो घाउहरू बिस्तारै हराउँदै गएछ के। अनि गोरा पनि अब त्यो अङ्ग्रेज थियो जो लस टेकन, त्यो पनि छक्कै पऱ्यो अरे, अचम्म मान्यो अरे। अनि तुरन्तै उसले त्यो पानीलाई चाहिँ अब उता इङ्ल्यान्डमा चाहिँ प्रयोगशालामा पठाएछ। त्यो पठाउँदाखेरि चाहिँ अब कसरी चाहिँ जाति भयो, पानीमा चाहिँ के छ भन्ने एउटा अनुसन्धान गर्नुको लागि चाहिँ पठाएछ। पठाउँदाखेरि चाहिँ अहिले भन्छ है, त्यहाँ बुढापाका जो हाम्रो बाजे बोजूहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार चाहिँ के छ भने, त्यति बेला जब त्यो पानी त्यहाँनिर जाँच गर्यो है, त्यो जाँच गर्दाखेरि चाहिँ अब नर्मल पानी भन्दाखेरि चाहिँ त्यो चाहिँ अब 1 पाउन्ड भनौँ या 1 तोला भनौँ है, 1 तोला चाहिँ ज्यादा थियो अरे क्या, त्यो गह्रौँ थियो भनौँ है। हुनु चाहिँ अब पानीलाई हामीले अब गह्रौँ भनेर तौलिनु त सक्दैनौँ, र पनि जो त्यसको मात्रा हुन्छ नि अब त्यो 1.0 है, त्यसको ग्राभिटीको अनुसार चाहिँ त्यो दबाई पानीको जो टेस्ट गर्नु पठाएको थियो पानी, त्यो पानी चाहिँ अब 1 तोला चाहिँ अलिकति वेट ज्यादा भयो अरे क्या त्यसको। अब कति पुराना हाम्रा बाजे बोजूहरूले भन्ने पनि गर्छन् है, त्यो पानी चाहिँ अब कस्तो थियो अरे भने अरू नर्मल पानी भन्दा चाहिँ अलिअलि रातो रातो टाइपको थियो अरे क्या त्यो पानी। अनि कतिजनाले भन्ने पनि गर्छन् अरे त्यहाँनिर चाहिँ अब रेड फास्फोरस हुन्छ नि जो, त्यो चाहिँ गरम चिज हो होइन, त्यसले गर्दाखेरि रेड फास्फोरसकोले गर्दा पनि अब त्यो पानी त्यस्तो रातो भएको भन्ने अब एउटा किंवदन्ती छ अरे है। अनि त्यो पानीमा फेरि हल्का बाफहरू पनि आउँथ्यो अरे क्या त्यो समयमा। त्यसले गर्दाखेरि चाहिँ त्यो समयदेखि चाहिँ जब पानी जाँच गर्यो, पानी जाँच गर्नुको बादमा त्यो पानीको अलग्गै डिफ्रेन्ट ओजन आयो। त्यहाँदेखि चाहिँ त्यो ठाउँको नाम चाहिँ यसरी बसेर गएको रहेछ दबाई पानी भएर। जो तपाईँले यहाँ बस्तीहरू देख्नुहुँदैछ है, धेरै सुन्दर ठाउँ रहेछ, तपाईँहरूले यो फोटोमा पनि देख्नुहुँदै होला। अनि त्यहाँनिर चाहिँ यति सह बसेको जग्गा छ त्यो है। बेसक आजभन्दा धेरै वर्ष अगाडि त्यो एउटा चिया कमान थियो र पनि अहिले पनि त्यो ठाउँ यति साह्रो प्रचलित छ है। अब यति साह्रो टुरिस्टहरू चाहिँ त्यहाँनिर जानुहुन्छ। तपाईँहरू यदि कोही जानु चाहनुहुन्छ भने तपाईँहरू त्यहाँनिर गएर एकदमै भन्दा पनि एकदमै आफ्नो विकेन्ड चाहिँ इन्जोय गर्नु सक्नुहुन्छ, किनभने त्यहाँनिर हरेक सुविधा छ। तपाईँ त्यहाँ गएर बस्नुको लागि सुर्ताउनु पर्दैन, धेरै राम्रो राम्रो होमस्टेहरू छ। अनि तपाईँहरूले जो पानी भन्नुहुँदै थियो त्यसको मुहान चाहिँ यस्तो थिएछ पहिला है। अहिले चाहिँ अब अलिकति हल्का सुकेर चाहिँ अहिले पानी आइराखेको छ हल्का हल्का। यहाँ कसैले बोतल पनि थापिरहेछ। यो ठाउँमा जानु लागिलाई चाहिँ धेरै मुसक्कत गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ, धेरै टाढो रहेछ। मैले दुई तिनवटा भिडियोहरू पनि हेरेँ अनि मेरो जो मित्रले पठाइदिनु भएको थियो त्यो भिडियो पनि हेरेँ। अनि त्यो भिडियोमा हेर्दाखेरि पनि धेरै टाढो रहेछ त्यो ठाउँ चाहिँ। तपाईँले यहाँ देखिरहनु भएको छ है। अब आजभन्दा 200 साल अगाडि यो ठाउँ कस्तो थियो होला। अब अहिलेको फिलहालको फोटो हो यो, हेर्नुहोस् लेटेस्ट फोटो। अब यस्तो सुन्दर ठाउँ छ हाम्रो दार्जिलिङमा, हेर्नुहोस् त। अब हामी सबैलाई थाहा छ दबाई पानी भन्ने नाम चाहिँ सुनेको हो सबैले, 99% मान्छेले सुनेको हो दार्जिलिङवासीहरूले। तर अब त्यसको दबाई पानी चाहिँ कसरी नाम बस्यो भनेर चाहिँ थाहा थिएन नि त होइन। हरेक हाम्रो इतिहासको पछाडि तपाईँहरूले याद गर्नुभयो होला है, हरेक इतिहासको पछाडि अङ्ग्रेजहरू जोडिएको छ क्या हामीसँग। अब टी गार्डन हेर्नुहोस्, अङ्ग्रेजै जोडिएको छ है। दार्जिलिङ हिमालयन रेलवे हेर्नुहोस्, अङ्ग्रेजै जोडिएको छ। यस्तो यस्तो पुरानो ठाउँहरू हेर्नुहोस्, हेरिटेजहरू हेर्नुहोस्, सबै ठाउँमा हाम्रो अङ्ग्रेजहरू जोडिएको छ। हुनु पनि अब दार्जिलिङलाई सुरु गर्ने नै अङ्ग्रेजहरू थियो है। बेसक हाम्रो पुर्खाहरूलाई धेरै दलाल, धेरै दलेर गयो है। हामीलाई दुःख पनि लाग्छ सम्झिँदाखेरि, खाली खुट्टै खाली खुट्टै काम लगायो। तर अब कतिवटा कुराहरू चाहिँ तिनीहरूले यस्तो चिजहरू चाहिँ राम्रो गरिराखिदिएको छ है। जस्ता अब चर्चहरू, पुरानो पुरानो चर्चहरू भयो, माथि दार्जिलिङतिर हेर्नुहोस् सेन्ट जोसेफ कलेजहरू, स्कुलहरू बनाइदिएको छ है। सेन्ट पल स्कुलहरू हेर्नुहोस्। यो हाम्रो एउटा यही हेर्नु त यही ठाउँ आउनुहुन्छ बाहिरबाट पर्यटकहरू। त्यसले गर्दाखेरि हाम्रो यो आजको दबाई पानीको कथा पनि मलाई धेरै राम्रो लाग्यो। साथीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मैले यो दबाई पानी चाहिँ मैले अब सोचेको थिइनँ भिडियो बनाउँछु भनेर, तर तपाईँले मलाई याद दिलाइदिनु भयो अनि केही तपाईँले लिङ्कहरू पठाइदिनु भयो। तपाईँलाई एकदमै मेरो हृदयदेखि धन्यवाद छ साथी। अनि यो ठाउँमा चाहिँ यति बिघ्न चाहिँ अर्ग्यानिक सब्जीहरू हुँदो रहेछ है। हरेक चिज त्यहाँनिर मौरी पालनदेखि लिएर अब जति पनि गाउँ बस्तीमा हुनुपर्ने सागसब्जीहरू हुन्छ नि, इस्कुस, करेला, जति पनि अब हामी खान्छौँ त्यो चाहिँ त्यो ठाउँमा चाहिँ यति मजाले हुँदो रहेछ क्या साथीहरू। अब तपाईँले यो फोटोमै हेर्नुहोस् न, ठाउँै हेर्नुहोस् कति सुन्दर छ, लु हेर्नुहोस् त। यस्तो लाग्छ कि यो चाहिँ हाम्रो दार्जिलिङको ठाउँै होइन, त्यस्तो महसुस हुँदैन तपाईँहरूलाई? हेर्नुहोस् न, कुनै अरू बाहिर देशतिर गएर हेरेको जस्तो एउटा महसुस हुन्छ क्या साथीहरू। त्यसले गर्दा तपाईँहरू कोही त्यहाँनिर भिजिटको लागि जानुभयो भने तपाईँहरू बेसक जानु सक्नुहुन्छ है। तपाईँले जोरबङ्गलाबाट पनि गाडी पाउनु सक्नुहुन्छ, तपाईँले डाइरेक्ट रिजर्भ पनि गरेर जानु सक्नुहुन्छ। अनि तपाईँ भाडाको गाडीमा गयो भने पनि तपाईँ बस्नुको लागि सुर्ताउनु पर्दैन। त्यहाँनिर धेरै सुन्दर सुन्दर होमस्टेहरू छ। तर मैले यो भिडियोमा होमस्टे चाहिँ कभर गरेको छुइनँ, किनभने कसैको प्रपर्टीलाई मैले उहाँहरूको अनुमति बेगर देखाउनु मलाई अलिकति अब अथराइज पनि छैन है, त्यसरी शोभा पनि दिँदैन। यदि उहाँहरूले भन्नुभएको भए त्यो अर्कै कुरो थियो। त्यसले गर्दा मैले होमस्टेहरू चाहिँ कभर गरेको छुइनँ। तर विश्वास गर्नुहोस्, होमस्टे तपाईँहरू गएर हेर्नुभयो भने तपाईँहरूलाई लाग्छ म चाहिँ स्विजरल्यान्डमै आएछु जस्तो क्या। त्यति सुन्दर सुन्दर होमस्टे छ त्यहाँनिर, धेरै सुन्दर। बाटोहरू पनि हेर्नुहोस् कति मजाको छ। यति सुन्दर ठाउँ हाम्रो दबाई पानी है। मलाई चाहिँ आज यो भिडियो बनाएर एकदमै सन्तोक लाग्यो क्या मनमा, किनभने जस्तो इतिहास छ नि, अब त्यहाँको बाजे बोजूहरूसँग तपाईँहरूले भेट्नुहोस्, गएर भेट्नुहोस्, सोध्नुहोस्। तपाईँहरूले जसरी क्वेसन गर्नुहुन्छ नि उहाँले एन्सर दिनुहुन्छ। त्यो चाहिँ अब यस्तो ठाउँ है जो चाहिँ अब एउटा बस्ती इलाका होइन, जो दार्जिलिङदेखि धेरै टाढो है, तर पनि अब हेर्नुहोस् त टुरिस्टहरू कसरी त्यत्रो टाढो टाढो पुग्छ। किनभने मान्छेलाई नि त्यो प्राकृतिक एउटा हुन्छ नि नेचुरलिटी, त्यसले आकर्षणले तान्छ क्या मान्छेलाई। त्यसले गर्दाखेरि त्यो ठाउँ अहिले एकदमै अब टुरिस्ट डेस्टिनेसन भएर गएको छ है। किनभने त्यहाँनिर हरेक चिज गर्नु सकिन्छ। तपाईँहरू त्यहाँ गएर फ्यामिलीहरूसँग हरेक चिज इन्जोय गर्नु सक्नुहुन्छ। त्यहाँबाट एकदमै सुन्दर कञ्चनजङ्घा देख्छ, जो यहाँ फोटोमा देखिराख्नु भएको छ। यस्तो सुन्दर सुन्दर ठाउँहरू छ है। यो गाउँले जीवनको एउटा अनुभव गर्नु सक्नुहुन्छ तपाईँहरूले। जो दार्जिलिङ बाहिरबाट हाम्रो गोर्खालीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले यदि यो भिडियो हेर्नुभयो भने तपाईँहरू दार्जिलिङ कुनै दिन आउनुभयो भने तपाईँहरूले दबाई पानी भनेर एकपल्ट आफ्नो मुखमा चाहिँ नाम चाहिँ निकाल्नुहोला है, अनि गएर भिजिट गर्नुहोला। तपाईँहरू पनि धेरै खुसी हुनुहुनेछ। मलाई त अब यो फोटो हेर्दा यस्तो सुन्दर लाग्यो है। मैले यो फुल देखाउने अलिकति कोसिस गरेको छु है। यसमा अलिकति हल्का होमस्टे पनि आएछ, तर मैले कुनै पनि होमस्टे कभर गरेको छुइनँ यसमा, अघि पनि भनिहालेँ। तपाईँहरूलाई यदि यस्तो चिजहरू मनपर्छ भने तपाईँहरू गएर त्यहाँ गएर इन्जोय गर्नुहोस् है, अनि त्यहाँको इतिहास पनि बुझ्नुहोस्। अब त्यस्तो पानीहरू अहिले कहाँ पाउँछ भन्नुहोस् त लु। अब अहिले त पानीको कलर पनि चेन्ज भएको रहेछ है, सेतो भएको रहेछ। अब त्यति बेला त हल्का रातो थियो अरे। त्यसले गर्दा त्यहाँ 68 सालको भल पहिरोले अलिकति क्षति पुर्याएको थिएछ, तर जो मुहान छ त्यो चाहिँ अहिले पनि त्यत्तिकै छ अरे क्या, त्यो क्षति पुर्याएको छैन अरे। त्यसले गर्दा म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो दार्जिलिङ दबाई पानीमा एकपल्ट सबै गएर भिजिट गरिदिनु होला, किनभने हाम्रो ठाउँ हरेक व्यक्तिलाई हाम्रो ठाउँको बारेमा इतिहास थाहा भएको हुनुपर्छ, मलाई लाग्छ त्यस्तो है साथीहरू। ल हुन्छ साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो के लाग्यो हजुरहरूको कमेन्टको आशा राख्नेछु है। अनि तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि साथीहरूसँग अब भन्नुहोस् है, यो हाम्रो दार्जिलिङको ठाउँ दबाई पानी एकदमै सुन्दर छ, तपाईँहरूले एकपल्ट भिजिट गर्नुहोस् भनेर तपाईँले पनि प्रोत्साहन दिनु सक्नुहुन्छ उहाँहरूलाई। अनि जो नयाँ हुनुहुन्छ है, तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा हेर्नुभयो भने मलाई चाहिँ फलो गरिदिनु होला है। ल हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद।